हेलो गाइज, यति बेला हामी विराटनगरमा लागिरहेको यस कृषि एक्सपोमा आएको छौँ। भदौ 27 गतेदेखि सुरु भएको कृषि एक्सपोको आज हामी अन्तिम दिनमा छौँ र आज अन्तिम दिनमा आइराख्दाखेरि पनि यो 4 दिनको कृषि एक्सपोमा एकदमै हामीले भिडभाड देखिरहेका छौँ। हामी दिउँसोको अहिले लगभग 1 बजेको समयमा आइराख्दाखेरि पनि यहाँ विद्यार्थीहरू धेरैजना आउनुभएको छ यहाँ अवलोकन गर्नको लागि, कृषि क्षेत्रको सामग्रीहरू हेर्नको लागि। र यहाँ चाहिँ हामीले के के देख्न पाइरहेका छौँ भन्दाखेरि चाहिँ नेपालमै बनेका धेरै कुराहरू, कृषि सम्बन्धी रिलेटेड कुराहरू, नेपालमै बनेका अलैँचीहरू, घिउ भयो, मही भयो, घरमा चाहिने कृषि सम्बन्धी सामग्रीहरू चाहिँ यहाँ देखेर र यसलाई नै चाहिँ प्रवर्धन गर्नको लागि कृषि एक्सपो सञ्चालनमा आएको थियो। आज हामी अन्तिम दिनमा आएका छौँ र अन्तिम दिनमा आइराख्दाखेरि पनि कृषि एक्सपो चाहिँ अवलोकन गर्नको लागि यहाँ धेरैजना दर्शकहरू आउनुभएको छ। उहाँहरूसँग पनि हामी ओपिनियन लिनेछौँ र यहाँलाई यहाँको कृषि एक्सपोको चाहिँ हामी सबै स्टलहरू पनि भिजिट गराउनेछौँ। सो जाउँ है त। सो अब चाहिँ हामी सुरुमा हल ए नगइकन बी चाहिँ जान लागिरहेका छौँ। यहाँ चाहिँ के के छ, सो let's see है त। सो यति बेला म भित्र आइसकेको छु र यहाँ के के सामानहरू पाउँछ यहाँहरूलाई हामी देखाउन गइरहेको छौँ। आज कृषि एक्सपोको अन्तिम दिन भिजिट गर्दाखेरि पनि यहाँ चाहिँ धेरै सामग्रीहरू देख्नमा पाइरहेका छौँ। यहाँ चाहिँ च्याउको रहेछ, मोस्ट नेपाल प्राइभेट लिमिटेड, B+2 रहेछ यो स्टल नम्बर, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ कोही पनि हुँदैन। त्यसै गरी यहाँ रहेछ कमल रुरल म्युनिसिपालिटीबाट चाहिँ के के रहेछ भन्दाखेरि नेपालकै होला पक्कै पनि यो सामग्रीहरू। मैले पनि खासै चिन्न त सकिनँ, यही चिनुन् भनेरै यो एक्सपो चाहिँ लागेको हो जस्तो लाग्छ। अझै पनि यहाँहरूलाई हामी देखाउने नै छौँ एक्सपोमा के के रहेछ। आज अन्तिम दिनसम्म रहिराख्दाखेरि पनि एक्सपोमा हामीले के के देख्न सक्छौँ यहाँहरूलाई हामी देखाउँदै नै छौँ, यहाँहरूले देख्न सक्नुहुनेछ। र त्यसै गरी यहाँ चाहिँ कृषि औजारहरू रहेछ। हामीले चाहिँ हाम्रो बजारहरूमा चाहिँ हुन्छ नि, हाम्रो खेतबारीमा चाहिने सामग्रीहरू चाहिँ यहाँ पाउँदो रहेछ। अहिले हामीलाई भेट्न एकदम गाह्रो हुन्छ, यहाँहरूले कृषि एक्सपोमा आएर चाहिँ किन्न सक्नुहुनेछ। सो अब हामी जाँदैछौँ यता। यहाँ चाहिँ रहेछ एग्रिकल्चरल सामग्रीहरू, जस्तै हामी खेतबारीमा चाहिँ केही रोपिराख्दाखेरि चाहिने सामग्रीहरू, के यो बिउहरू चाहिँ।
बिउको लागि भनेको क्याल्सियम मलको लागि स्पेसल तपाईँको जस्तो यो अर्ग्यानिक चितवनको हो, हाम्रो स्टिकर तपाईँको यसले तपाईँको स्टिकर जस्तो कि अरू केमिकलहरू हाल्नु, सरी है, अरू केमिकल हाल्नु पऱ्यो भने तपाईँले जस्तो कि यो मैले यो मिसाएर हाल्नु पऱ्यो भने पानी वर्षा तपाईँको आएको खण्डमा तपाईँको क्या दबाईहरू चाहिँ झर्न नदिने।
हजुर, यसले के केमा हेल्प गर्छ?
त्यसको।
धेरै धेरै धन्यवाद। सो हामी अर्को स्टलतिर पनि जाँदैछौँ। यता पनि साइडमा देख्न सक्छौँ मुक्तिनाथ कृषि कम्पनी भनेर लेखिएको छ। यहाँ पनि कृषि औजार सामग्रीहरू देखिरहेको छौँ हामीले, यहाँहरूले देख्न सक्नुहुनेछ। सो अब हामी गोइङ फरवार्ड देखिरहेका छौँ यहाँ धेरै कृषि रिलेटेड सामग्रीहरू रहेको छ। हाम्रो नेपालमै उत्पादन भएको यहाँ चाहिँ के हो, यो तेल रहेछ सायद। सो यहाँ पनि देख्न सक्नुहुनेछ कृषि औजार सामग्रीहरू रहेछ, जुन चाहिँ अहिले हामीलाई एकदमै निड छ, किनभने हामी केही सामान किन्नु पर्यो भने हामी खोज तलासमा हुन्छौँ, तर कृषि एक्सपोमा आउनु भने चाहिँ यहाँले एकदम सकुशल सजिलै भेट्न सक्नुहुनेछ। सो मुभिङ फरवर्ड हामी जाँदैछौँ अरूतिर। सो सबैतिर एउटै नै खालको सामानहरू हामीले देखिरहेका छौँ। यदि यहाँहरू चाहिँ आफ्नो घरमा चाहिँ चाहिने सामग्रीहरू चाहिरहेको छ अथवा खेतबारीमा चाहिने सामग्री छ भने यहाँले कृषि एक्सपो भिजिट गर्न सक्नुहुनेछ। अझै पनि टाइम छ। यहाँ चाहिँ एकदमै घरमै बनेको प्रोडक्टहरू जस्तो छ हो। हजुरहरू कहाँबाट आउनुभएको?
हामी विराटनगर 9बाट हो।
सबै हजुरले नै बनाउनु भएको सामान?
9जना महिला मिलेर हामीले घरको काम पनि गरेर 9जना महिला मिलेर हामीले कोदो, फापर, आलुको चिप्स, अचार हामी धोई पखालेर हामी आफै बनाएर कारखानामा राख्छौँ नानी।
Thank you. So यो चाहिँ मलाई पनि एक्चुअली थाहा भएन, तर नदेखेको कुराहरू देख्न पाइरहेको छु, एकदम खुसी लागिरहेछ। यो ढाका टोपी जस्तो छ, के ढाकाको के भन्छ नि समथिङ त्यस्तै। सो कृषि एक्सपोको आज हामी फोर्थ डे अन्तिम दिनमा रहेका छौँ र यहाँ यो स्टलमा रहेछ खुकुरीहरू। हामी अरू बेला चाहिँ अरूतिरै भिजिट गर्न जाँदै थियौँ है। सो यहाँहरूले देख्न सक्नुहुनेछ र मुभिङ फरवर्ड सो हामी अब जाँदैछौँ। यहाँ धेरै नै कृषि रिलेटेड सामग्रीहरू त देखिराखिएको छ। यहाँ अब यहाँलाई हामी के देखाउन गइरहेको छु भन्दाखेरि चाहिँ हजुर, के पाउँछ? आफ्नै ठाउँमा बनेको हामीले कति प्रोडक्टहरू देखि नै रहेका हुँदैनौँ, तर कृषि एक्सपोले चाहिँ हामीलाई यहाँ देखाइरहेको छ। आफ्नै ठाउँमा बनेको कुराहरू कति नदेख्दाखेरि चाहिँ देख्न पाउँदा एकदमै खुसी लागिरहेछ। यहाँ चाहिँ कति धेरै आइटमहरू रहेछ, यहाँनिर रहेछ खुर्सानी। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा देखिरहेका छौँ, यहाँनिर चाहिँ चियापत्ती रहेछ। यहाँ चाहिँ वाउ, कस्तो राम्रो राम्रो ब्यागहरू पनि रहेछ, झोलाहरू। सो कृषि एक्सपोले गरेर चाहिँ हामीलाई आफ्नै ठाउँमा स्वदेशमै बनेको प्रोडक्टहरू पनि देख्न पाइरहेको छौँ। यहाँ चाहिँ सब्जीहरू रहेछ, यहाँहरूले देख्न सक्नुहुनेछ। त्यसै गरी अब हामी यता घुम्दाखेरि चाहिँ के देखिरहेको छौँ, के देखिरहेको छौँ यहाँ हामी? मह रहेछ, पक्कै पनि यो त अर्ग्यानिक होला। यहाँ पनि अर्ग्यानिक नै आइटम छ। कृषि एक्सपोले हामी